रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। विधेयक प्रमाणीकरण गर्न सरकारले गत जेठ 12 गते राष्ट्रपति समक्ष लेखी पठाएको थियो। अघिल्लो संसदले दुई पटकसम्म पारित गरेर प्रमाणीकरणका लागि पठाए पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा रोकिएको थियो। विधेयकबारे दलहरूबीच एकमत छैन। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतले आपत्ति जनाउनु भएको छ। सत्तारूढ दलका नेताहरू तराई मधेस लोकतान्त्रिक पार्टी लगायतले भने विधेयकको स्वागत गरेका छन्। तमलोपाका अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति निकालेर विधेयकको समर्थन गर्नुभएको छ। यसैबीच राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयकको विद्यार्थी संगठनहरूले विरोध गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले भेटवार्ता गर्नुभएको छ। 4 दिवसीय भारत भ्रमणका लागि आज नयाँ दिल्ली पुग्नुभएका प्रधानमन्त्री प्रचण्ड बस्नुभएको होटल मौर्यमा पुगेर सुरक्षा सल्लाहकार डोभालले भेट गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डसँग त्यही होटलमा भारतका विदेश सचिव विनय मोहन क्वात्राले पनि भेट गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले भोलि भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय वार्ता गर्नुहुनेछ। भारत भ्रमणका क्रममा विद्युत विस्तार, विद्युतमा भारतीय लगानी प्रवर्धन, भारतसँग भएका सम्झौताहरूको कार्यान्वयन, सीमा विवाद, नाकाहरू सञ्चालन लगायतका बारेमा छलफल गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डलाई नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारत सरकारको विदेश राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनै सुनले ढाकिएको देखिने गरी आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल गरिएको गुनासो गर्नुभएको छ। औँठी लगाउने रुचि समेत नभएको मान्छेलाई जिउभरि सुनै सुनले ढाकिएको फोटो सामाजिक सञ्जालमा ट्रोल गरेर झुटको खेती गरेको भन्दै उहाँले आपत्ति समेत जनाउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गरेका कलाकारहरूलाई स्वागत गर्दै अध्यक्ष ओलीले आफूले आमा बित्ता र एकपटक साथीले दिएको औँठी केही समय लगाएको तर त्यसबाहेक आफूले सुनको औँठी नलगाएको पनि बताउनु भएको छ। उहाँले त्यो सत्यलाई बङ्गाएर आफ्नो सुनै सुनले ढाकेको आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल गरिनु आपत्तिजनक रहेको बताउनु भएको छ। आफूसँग भएको ज्ञान, कला र क्षमताको दुरुपयोग गरेर यस्तो खालको गतिविधि गरिनु देशका लागि दुःखको कुरा भएको उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताउनु भएको छ। आज मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले बुझाएको ज्ञापनपत्र लिँदै गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सरकारको ध्यानाकर्षण भएको पनि बताउनु भएको छ। उहाँले राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो। जनता समाजवादी पार्टी जसपा कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। आज सुनसरीको इटहरीमा बसेको प्रदेश समितिको बैठकले स्वास्थ्य मन्त्री निर्मला लिम्बूलाई फिर्ता बोलाएको हो। मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारबाट कुनै निकास ननिस्किने भन्दै सरकारबाट बाहिरिने निर्णय गरिएको जसपाका नेता रकम चेम्जोङले जानकारी दिनुभएको छ। यससँगै कार्की नेतृत्वको सरकारलाई बहुमत पुर्याउन अब समस्या पर्ने देखिएको छ। कोशी प्रदेशको नामाकरणको विरोधमा भइरहेको पहिचान पक्षधरको आन्दोलनमा जसपाको समर्थन छ। सरकारमा पनि बस्ने, आन्दोलनमा पनि समर्थन गर्ने कुरा नमिलेको भन्दै आलोचना भइरहेका बेला जसपा सरकारबाट बाहिरिएको हो। जसपा सरकारबाट बाहिरिएसँगै अब माओवादी केन्द्रलाई पनि सरकारबाट बाहिरिन दबाव परेको छ। 7वटा प्रदेशमध्ये कोशी प्रदेशमा सङ्घीय राजनीतिक गठबन्धन विपरीत एमाले र माओवादी केन्द्र दुवै दल सरकारमा रहेका छन्। बागमती प्रदेश सभाले नेपालको भूभाग समेटिएको भारतीय नक्सा विरुद्ध संकल्प प्रस्ताव पारित गरेको छ। नेकपा एमाले बागमती प्रदेशका प्रमुख सचेतक मधुसूदन पौडेलले पेश गरेको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रमुख सचेतक पौडेलले पेश गरेको संकल्प प्रस्तावलाई प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले निर्णयार्थ पेश गर्नुभएको थियो। संकल्प प्रस्ताव पेश गर्न प्रदेशसभा नियमावलीको नियम निलम्बन गरिएको थियो। भारतले नेपालको लुम्बिनी, कपिलवस्तु लगायतका नेपालका भूभाग समेटेर आफ्नो संसद भवनमा नक्सा राखेकोमा प्रदेशसभाको ध्यानाकर्षण भएको र उक्त नक्सा सच्याउन कूटनीतिक रूपमा नेपाल सरकारले पहल गर्नुपर्ने भन्दै पौडेलले संकल्प प्रस्ताव पेश गर्नुभएको हो। कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्त प्रदेश सभामा पेश गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रीको समेत जिम्मा लिएका प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाको आजको बसेको बैठकमा प्राथमिकता र सिद्धान्त पेश गर्नुभएको हो। विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमा कृषि तथा पशुपक्षीजन्य वस्तुको उत्पादन वृद्धि गर्न उन्नत बिउ, बेर्ना र पशु नस्लको सहज उपलब्धता सुनिश्चितदेखि सहकारी तथा निजी क्षेत्रको सहकार्यमा कृषि उत्पादन बढाई औद्योगिकरणतर्फ जोड्ने कार्यक्रमहरू सञ्चालन गरिने उल्लेख छ। यस्तै औद्योगिक क्षेत्रको विकास र प्रवर्धनका लागि उद्यमशीलता विकासका माध्यमबाट स्थानीय कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग स्थापना र सञ्चालनमा प्रोत्साहन गर्ने, स्थानीय तह र निजी क्षेत्रसँगको समन्वयमा स्थानीय उत्पादनलाई प्रवर्धन र ब्रान्डिङ गरी स्थानीय स्तरको आर्थिक वृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। प्राथमिकताको तेस्रो नम्बरमा रहेको पर्यटन क्षेत्रमा विराटनगर विमानस्थलबाट कोशी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा रहेका विमानस्थलमा हवाई सेवा विस्तारका लागि समन्वय र सहकार्य गर्ने उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 5 देशमा गैर आवासीय राजदूत नियुक्त गर्नुभएको छ। आज राष्ट्रपति पौडेलले फिजी, अर्जेन्टिना, बेलारुस, नर्वे र टर्कीमा गैर आवासीय राजदूत नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार अस्ट्रेलियाका लागि आवासीय नेपाली राजदूत कैलाश राज पोखरेललाई फिजी, ब्राजिलका लागि आवासीय नेपाली राजदूत निर्मल राज काफ्लेलाई अर्जेन्टिना र रुसका लागि नेपाली राजदूत मिलनराज तुलाधरलाई बेलारुस, डेनमार्कका डाक्टर रामस्वार्थ राईलाई नर्वे र पाकिस्तानका लागि नेपाली राजदूत तपस अधिकारीलाई टर्कीको गैर आवासीय राजदूतमा नियुक्त गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी हालसम्म 9 जनाको बयान सकिएको छ। प्रकरणमा आज गोविन्द चौधरीको बयान लिएको हो। आज काठमाडौँ जिल्ला अदालतमा 3 प्रतिवादीको बयान लिन सुरु गरिएकोमा चौधरीको बयान चाँडै सकिएपछि अर्का प्रतिवादी रामशरण केसीको बयान पनि लिइएको हो। जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बयान लिँदै चौधरीले आफू पनि यो प्रकरणमा पीडित रहेको बताएका छन्। आफूले समेत अमेरिका जान भन्दै रकम बुझाएको र नक्कली शरणार्थी प्रकरणमा संलग्न अन्य एक प्रतिवादीसँग आर्थिक कारोबार गरेकै आधारमा आफूलाई प्रतिवादी बनाइएको उनको गुनासो थियो। न्यायाधीश नेउपानेको इजलासमा सचिव टेकनारायण पाण्डे, मुख्य योजनाकार भनिएका सानु भण्डारीको बयान पनि लिइएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीहरूको बयान जेठ 12 गतेदेखि काठमाडौँ जिल्ला अदालतमा लिन थालिएको हो। अहिलेसम्म 9 प्रतिवादीको बयान लिइसकिएको छ। केशवप्रसाद दुलाल, सागर राई, सन्दीप रायमाझी, लक्ष्मी महर्जन, टङ्ककुमार गुरुङ, सन्देश शर्मा, इन्द्रजित राई, नरेन्द्र केसी र गोविन्द चौधरीको बयान लिने काम सम्पन्न भइसकेको छ।
भुटानी शरणार्थी सम्बन्ध सामुदायिक संस्थाहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूहरूका नेता टेकनाथ रिजाललाई नियोजित रूपमा फसाएको दावी गरेका छन्। Bhutanese Community of Central Ohio America, Bhutanese Welfare Association UK लगायतले संयुक्त विज्ञप्ति निकालेर रिजालको पक्राउ अविश्वसनीय र संदिग्ध रहेको बताएका हुन्। विज्ञप्तिमा रिजाललाई नक्कली भुटानी शरणार्थी बनाउने गैरकानुनी गिरोहमा संलग्न अपराधमा तानिएकोमा आपत्ति जनाउँदै यस्तो कामले नेपालको छविलाई ध्वस्त पारेको उल्लेख छ। उनीहरूले रिजालको पक्राउबाट आफूहरूको समस्याको समाधान खोजिरहेका वास्तविक भुटानी शरणार्थीहरूको सम्भावनालाई पनि गम्भीर असर पारेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10% शय्यामा तोकिएका वर्गलाई निशुल्क उपचारको व्यवस्था गर्न सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा मेडिकल कलेजहरूलाई पुनः ताकेता गरेको छ। मन्त्रालयले आज गरेको परिपत्रमा स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 अनुसार अस्पतालहरूमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शय्याको 10% छुट्याएर निशुल्क उपचारको अनिवार्य व्यवस्था गर्न भनिएको छ। बिरामीले संस्थाबाट सेवा प्राप्त गर्न लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुलाएको बडापत्र अस्पतालमा देखिने गरी नराखेको, अस्पतालमा पार्किङ शुल्क लिने गरेको र कार्यरत जनशक्तिलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको पाइएको भन्दै मन्त्रालयले सचेत गराएको छ। सचिव स्तरको निर्णयले मापदण्ड पूर्ण पालना गर्न पुनः ताकेता गरेको मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। नेपाल सरकार र विश्व ब्याङ्कबीच 15 अर्ब 84 करोड बराबर सहुलियतपूर्ण ऋण र 2 अर्ब 60 करोड रुपैयाँ बराबर अनुदान प्राप्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र विश्व ब्याङ्कका लागि मालदिप्स, नेपाल र श्रीलङ्काका देशीय निर्देशक फारिस हदाद जर्भोसले यो सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। विश्व ब्याङ्क अन्तर्गतको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनले ग्लोबल पार्टनरसिप फर एजुकेसन कार्यक्रम मार्फत नेपालका सरकारी विद्यालयको पाठ्यक्रम विकास, पूर्वाधार निर्माण र सिकाइ गुणस्तर सुधारका लागि यस्तो ऋण र अनुदान दिएको हो। नेपालमा लागू भइरहेको विद्यालय क्षेत्र सुधार कार्यक्रम स्कुल सेक्टर ट्रान्सफर्मेसन प्रोग्राम मार्फत यो रकम खर्च हुनेछ। सरकारले आर्थिक वर्ष 2080-81 मा रामेछापको 8वटा स्थानीय तहको लागि 3 अर्ब 28 करोड 31 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। स्थानीय तहमा समानीकरण, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान सहित सो बजेट विनियोजन गरेको हो। सरकारले रामेछापको 2वटा नगरपालिकालाई 1 अर्ब 9 करोड 20 लाख रुपियाँ बजेट विनियोजन गर्दा 6वटा गाउँपालिकालाई 2 अर्ब 19 करोड 11 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। विनियोजित बजेट अन्तर्गत सबैभन्दा बढी 14वटा वडा रहेको जिल्ला सदरमुकाम मन्थली नगरपालिकाले 62 करोड 87 लाख र सबैभन्दा कम बजेट 7वटा वडा रहेको उमाकुण्ड गाउँपालिकाले 30 करोड 92 लाख रुपियाँ प्राप्त गर्नेछ। यस्तै 9वटा वडा रहेको जिल्लाको पुरानो सदरमुकाम रामेछाप नगरपालिकाले 46 करोड 22 लाख, 9वटै वडा रहेको खानादेवी गाउँपालिकाले 43 करोड 12 लाख रुपियाँ बजेट पाउनेछन्। 7वटा वडा रहेको दोरम्बा सैलुङ गाउँपालिकाले 35 करोड 82 लाख, 5वटा वडा रहेको सुनापति गाउँपालिकाले 34 करोड 30 लाख, 7वटा वडा रहेको लिखोत तामाकोशी गाउँपालिकाले 37 करोड 16 लाख र 6वटा वडा रहेको गोकुलगङ्गा गाउँपालिकाले 34 करोड 89 लाख रुपियाँ बजेट पाउने भएको छ। रामेछापमा यो वर्षको हालसम्म 11वटा जबरजस्ती करणीका घटना भएका छन्। चालु आर्थिक वर्ष 2079-80 को अहिलेसम्म 11वटा जबरजस्ती करणी र 3वटा जबरजस्ती करणी प्रयासका घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। यो वर्ष आर्थिक वर्षको जेठ 15 गतेसम्मको अवधिमा 11वटा जबरजस्ती करणी र 3वटा जबरजस्ती करणी उद्योगका घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक दिलीप कुमार थापाले बताउनु भएको छ। गएको साउन महिनादेखि हालसम्म जिल्ला प्रहरीमा दर्ता भएका जबरजस्ती करणीका 10वटा र जबरजस्ती करणी उद्योगका सबै उजुरीको फरचेट भइसकेको उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापमा गत आर्थिक वर्ष 2078-79मा जबरजस्ती करणीका 17वटा र जबरजस्ती करणी उद्योगका 5वटा घटना दर्ता भएको थियो। गत वर्ष बाल यौन दुरुपयोगका 3वटा घटना दर्ता भएको प्रहरीमा यो वर्षको हालसम्म यस्तो घटना आएको छैन। रामेछापमा गोकुलगंगा गाउँपालिकाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गाको निस्सा वितरण सुरु भएको छ। जिल्लाको गोकुलगंगा गाउँपालिकाबाट राष्ट्रिय भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जग्गा व्यवस्थापनका लागि निवेदन फारम दर्ताको निस्सा वितरण तथा जग्गा नाप जाँच कार्य प्रारम्भ भएको हो। राष्ट्रिय भूमि आयोग जिल्ला कार्य समिति रामेछापको सहजीकरण र गोकुलगंगा गाउँपालिकाको आयोजनामा आजदेखि जग्गाको निस्सा वितरण तथा नापी कार्य प्रारम्भ भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत होमबहादुर थापाले जानकारी दिनुभएको छ। रामेछापको 8वटा स्थानीय तहमध्ये गोकुलगंगा गाउँपालिकाको वडा नम्बर 6 फर्पुबाट निस्सा वितरण तथा नापी कार्यक्रम प्रारम्भ भएको हो। सरकारले ओखलढुङ्गालाई 2 अर्ब 76 करोड 62 लाख बजेट विनियोजन गरेको छ। एक नगरपालिकासहित 8 स्थानीय तह रहेको जिल्लामा आगामी आर्थिक वर्ष 2080-81 को लागि सङ्घीय सरकारले 2 अर्ब 76 करोड 62 लाख बजेट विनियोजन गरेको हो। सरकारले सिद्धिचरण नगरपालिकालाई सबैभन्दा बढी र सबैभन्दा कम खिचिदेम्बा गाउँपालिकालाई छुट्याएको छ। र दोलखाको स्थानीय सरकारले सङ्घीय सरकारबाट 3 अर्ब 38 करोड भन्दा बढी रकम पाउने भएका छन्। जिल्लाका 9वटै स्थानीय तहले आगामी आर्थिक वर्ष सङ्घबाट चालु र पुँजीगततर्फ गरी 3 अर्ब 38 करोड 38 लाख रकम प्राप्त गर्ने भएका हुन्। जसअनुसार चालुतर्फ 3 अर्ब 11 करोड 84 लाख रकम विनियोजन भएको छ भने पुँजीगततर्फ 26 करोड 54 लाख रुपियाँ मात्रै रकम छुट्याइएको छ। सबैभन्दा बढी सशर्त अनुदानतर्फ 2 अर्ब 17 करोड 93 लाख रकम विनियोजन हुँदा सबैभन्दा कम विशेष अनुदानतर्फ 8 करोड 45 लाख बजेट विनियोजन भएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्ने छौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्ने छौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो।